के सही के गलत हामीले सुरुवातमै जान्नु आवश्यक छ। सही कुराको अवलम्बन गरौँ, गलत कुराहरू सुरुवातमै छोडौँ। यदि हामी गलत कुराहरूलाई अवलम्बन गर्दै गयौँ, हामी त्यसलाई स्वीकार्दै अगाडि बढ्यौँ भने पक्कै पनि त्यसले जीवनमा नकारात्मकतर्फ ढकेल्नका लागि त्यसले एकदमै तपाईँलाई नकारात्मकतर्फ चाहिँ ढकेलिरहेको हुन्छ। कुनै पनि कुराहरूमा नयाँ नयाँ कुराहरू हामी देख्छौँ, सुन्छौँ, गलत ह्याबिटहरू होस्, नराम्रो बानी होस्, रक्सी चुरोट खाने यताउता बानी, हामी कसै आफन्तजन साथीभाइहरू ठुला बडाले कसैले खाइरहेको हामी देख्छौँ अथवा हामीले उहाँहरूले कुरा गरेको बारेमा सुन्छौँ भने पक्कै पनि के हुन्छ भने त्योप्रति हाम्रो उत्सुकता बढेको हुन्छ कि ऊ कस्तो हुन्छ, के हुन्छ, एकचोटि खाउँ एकचोटि। अनि त्यो बिस्तारै बिस्तारै हामी के गर्छौँ भने अब त्यो एकदमै हामीले त्यो बहाना होइन परिवेश खोजिरहेका हुन्छौँ कुराकानीका आधारमा र हामीले त्यसलाई परीक्षण गर्न सक्छौँ। हामी एकचोटि, दुईचोटि, तिनचोटि हामी बिस्तारै बिस्तारै फरक फरक परिवेशमा हामी परीक्षण गर्दै जान्छौँ। बिस्तारै त्यो एउटा के हुन्छ बानीको रूपमा बिस्तारै बिस्तारै विकास हुँदै यसरी विकास हुँदै हुँदै जान्छ कि हामीलाई पत्तै हुँदैन त्यो हाम्रो ह्याबिट भएको छ। अब हामी त्यो बिना बाँच्न नसक्ने अथवा त्यो नै हाम्रो रेगुलर होइन डेली हाम्रो चाहिँ के अरे ह्याबिट बनेको छ। हो, हाम्रो प्र्याक्टिस नै अब के भयो भने त्योसँग रमाउने, त्योसँग खुसी हुने होइन, गलत कुराहरूमा चाहिँ हामी रमाउने, खुसी हुनतर्फ हामी लागेका हुन्छौँ। हो, गलत ह्याबिटको विकास अथवा सही ह्याबिटको विकास प्रक्रिया यही नै हो। त्यो कारणले गर्दाखेरि यसरी विकास हुँदै हुँदै गएर ह्याबिट यसरी बन्छ कि अब तपाईँको जीवनमा जरा गाडेर बसेको हुन्छ। यसले तपाईँले चाहेर पनि यसलाई छोड्न नसक्ने अवस्थामा पुगिसक्नु भएको हुन्छ। र तपाईँ अब के गर्नुहुन्छ भने अब बल्ल तपाईँलाई थाहा हुन्छ कि यसले ह्याबिट लिएर यसले तपाईँलाई असर गर्न थालिसकेपछि बल्ल तपाईँ थाहा पाउनुहुन्छ कि यो त गलत कुरा रहेछ। त्यही भएर हो हामीले गलत र सही, सही हो गलत हो भन्ने कुरा चाहिँ राइट टाइम होइन, सही टाइममै हामीले थाहा पाउनुपर्छ। त्यो कुनै कुराहरूको नयाँ कुराहरूको प्र्याक्टिस गर्दा अथवा त्यसलाई अवलम्बन गर्दा स्वीकार गर्दै गर्दाखेरि तपाईँले त्यो राइट अथवा रङ हामीले सबैभन्दा पहिला बुझ्नुपर्छ। हामीले यो बुझिसके पछाडि के हुन्छ, गलत कुरालाई त्यति नै बेला त्याग्नुपर्छ। हो, गलत हामी ह्याबिट नै बनाउन दिने होइन, गलत कुरालाई त्यति नै बेला त्याग्नुपर्छ र राम्रो सकारात्मक कुराहरू छ भने हामीले त्यसलाई स्वीकार्नुपर्छ, अवलम्बन गर्नुपर्छ र बिस्तारै बिस्तारै हामीले के हुन्छ ह्याबिटको रूपमा त्यसलाई प्र्याक्टिसको रूपमा हामी बिस्तारै बिस्तारै एक दिन दुई दिन गर्दै गर्दै गएर सकारात्मक कुरा र राम्रो कुरा अथवा राम्रो ह्याबिट चाहिँ हामीले डेभलप गर्नुपर्छ, जसले जीवनलाई तपाईँलाई सफलतातर्फ अगाडि बढ्नका लागि एउटा भऱ्याङको एउटा खुड्किलाको काम गर्छ भने गलत कुराको प्र्याक्टिस अथवा गलत कुराको परीक्षणबाट यदि गलत ह्याबिट बस्यो भने त्यसले तपाईँलाई नकारात्मकतर्फ ढकेल्दछ। त्यो कारणले गर्दा समयमै हामीले सही र गलतको पहिचान गरौँ र सही सत्य मार्ग अवलम्बन गरौँ, सही कुराहरूलाई अवलम्बन गरौँ भने गलत कुराहरूलाई हामीले सुरुवातमै त्याग्न सक्यौँ भने पक्कै पनि तपाईँको जीवन सफलतातर्फ अगाडि बढ्छ। यो कारणले गर्दाखेरि हामीले होस् अथवा हाम्रा बालबच्चालाई हामीले दिने वातावरणमा जहिले पनि अथवा हाम्रा भाइ बहिनीहरूलाई हामीले दिने वातावरणमा के कुरा हामीले ख्याल गर्नुपर्छ भने सही र गलत समयमै पत्ता लगाउन सक्नुपर्छ र गलत कुरालाई त्याग्नुपर्छ र सही कुरालाई हामी अवलम्बन गरेर जानुपर्छ। धन्यवाद, नमस्कार।